नभएको म्याक्सिमा मिनिमा हो। र हामीलाई यो लास्टमा छ maxima and minima of functions of 2 or 3 variables भन्ने, यो चाहिँ हामीले गर्नुपर्ने हुन्छ है। अब यति कतिवटा च्याप्टर्स छ भन्दाखेरि यो हाम्रो अब यो जति पनि छ 1 2 3 4 5 6 7 8 9 9वटा च्याप्टर्स छ है। यो 9वटा चाहिँ हामीले डिफ्रेन्सियल क्यालकुलसबाट पढ्नुपर्ने हुन्छ। अब यो हेर्दा चाहिँ सिम्पल हेर्दाखेरि च्याप्टर्स चाहिँ 9वटा हो, अब तर यसमा एक्सर्साइजहरू चाहिँ धेरै नै छ। त्यसपछि छ इन्ट्रिगल क्यालकुलस। इन्ट्रिगल क्यालकुलसमा छ हाम्रो फर्स्टमा भनेको डिफाइनेट इन्ट्रिगल है। फर्स्टमा हेर्नुपर्ने भनेको डिफाइनेट इन्ट्रिगल। त्यसपछि योभन्दा अगाडि चाहिँ जस्तै यो इन्ट्रिगल क्यालकुलसमा पनि डिफाइनेट इन्ट्रिगल्स भन्दा अगाडि चाहिँ इन्डिफाइनेट इन्ट्रिगल्स दिएको छ। अब त्यसमा धेरै क्वेसन्सहरू छ। अब त्यो भनेको चाहिँ अगाडि हामीले जति पनि 11 र 12 मा इन्ट्रिगेसन्सको क्वेसन्सहरू गरेका थियौँ त्यो सम्पूर्ण टाइपको क्वेसन्सहरू चाहिँ यसमा पर्छ है। एउटा अब डिफाइनेट इन्ट्रिगल भयो है। त्यसपछि यो डिफाइनेटमा चाहिँ यहाँ हामीले त्यो उताबाट गरिसकेपछि डिफाइनेट फर्ममा विथ प्रपर्टीहरू पनि आउँछ। त्यो प्रपर्टीहरू युज गरेर गर्नेलाई चाहिँ हाम्रो यो डिफाइनेट इन्ट्रिगलभित्र पर्छ। यो एउटा भयो इन्ट्रिगल क्यालकुलसको फर्स्ट च्याप्टर्समा है। त्यसपछि छ सेकेन्डमा गर्दाखेरि हामी reduction formula and beta and gamma functions भनेर पढ्छौँ। यो रिडक्सन फर्मुला छ है and beta and gamma functions. त्यसपछि छ क्वाड्रेचर गर्नुपर्छ हामीले। र अर्को छ रेक्टिफिकेसन्स। क्वाड्रेचर पछि छ हाम्रो रेक्टिफिकेसन्स है। अनि रेक्टिफिकेसन्स पछि चाहिँ हामीले गर्ने भनेको भल्युम एन्ड सर्फेस र त्यसपछि भनेको डबल इन्ट्रिगल है। भनेको यो जम्मा हेर्दाखेरि चाहिँ 6वटा च्याप्टर्स जस्तो मात्रै देखिन्छ, तर यसको सब च्याप्टर्सहरू धेरै छ। डबल इन्ट्रिगल्समै 4टा च्याप्टर्स पढ्नुपर्छ। अनि हाम्रो क्वाड्रेचर पनि लामो छ, एक 22-23वटा क्वेसन्स भएको क्वाड्रेचर छ होइन। अब डिफाइनेट इन्ट्रिगलमै 5वटा च्याप्टर्स होला। बेटा एन्ड गामा फङ्सन्समै 2-3वटा च्याप्टर्स छ। रेक्टिफिकेसनमै 2टा च्याप्टर्स छ होइन। भोल्युम एन्ड सर्फेसमा एउटा मात्रै छ, तर डबल इन्ट्रिगलमा 4टा छ। भनेको मतलब हेर्दाखेरि चाहिँ 6वटा मात्रै च्याप्टर देखिन्छ, तर च्याप्टर्सहरू हामीलाई यहाँ यो भित्रको सब एक्सर्साइजहरू धेरै छ है। अब यो इन्ट्रिगल क्यालकुलसको पोर्सन भयो।
Excuse me sir.
भन त।
सर, जियो क्लास हो कि स्ट्याट क्लास हो?
यो हाम्रो म्याथको हो। अब तिमी जियो स्ट्याट दुइटैले पढ्नु पर्यो नि त यो त।
हुन्छ सर।
म्याथ त आउने भर्खर भएको त।
म्याथ भर्खर सकेको जस्तो लाग्यो र नि।
त्यो हामीसँग दुईटा छ नि त, एउटा जियोमेट्री भयो, अर्को क्यालकुलस भयो। त्यो जियोमेट्री सरले पढाउनु भयो, सुमन सरले होइन।
हजुर।
यो चाहिँ क्यालकुलस भयो। अब
हुन्छ सर।
त्यसपछि चाहिँ हामी डिफ्रेन्सियल इक्वेसन्स है। यहाँ डिफ्रेन्सियल इक्वेसन्समा चाहिँ हामीले च्याप्टर्सको रूपमा चाहिँ थोरै मात्रै गर्नुपर्छ।
टाइम कति बजीदेखि कति बजीसम्म?
यो टाइम भनेको 3:30 देखि 4:15 सम्मको टाइम हो है एभ्रिडे। सुमन सरको 3:30 मा एन्ड हुन्छ, त्यसपछि 4:15 सम्मको है। यो equations of first order and the first degree छ डिफ्रेन्सियल इक्वेसनमा, एउटा यो भयो। अब त्यसपछि छ लिनियर डिफ्रेन्सियल इक्वेसन्स, यो दुईटा च्याप्टर्स पढ्नुपर्छ। अब यो दुईटा च्याप्टर्समा सब एक्सर्साइजहरू चाहिँ धेरै छ, पढ्नुपर्ने च्याप्टर्स चाहिँ दुईटा मात्रै हो हाम्रो डिफ्रेन्सियल इक्वेसनमा। आउँदा पनि एक्जाममा हामीलाई आउँदाखेरि लगभग 11 मार्क्स जतिको आउँछ डिफ्रेन्सियल इक्वेसनबाट। त्यसपछि छ अर्को भनेको भ्याक्टर क्यालकुलस है। अनि भ्याक्टर क्यालकुलसमा चाहिँ हामीले गर्ने भनेको अब एउटा छ line surface and volume integrals भनेर छ है। Line integral, surface integral, volume integrals भनेर एउटा पढ्नुपर्छ, यो भयो। अर्को त्यसपछि छ Green's theorem in the plane भनेर छ है, ग्रिन्स थियोरम। त्यसपछि छ स्टोक्स थियोरम र त्यसपछि छ गस थियोरम है, गस डाइभर्जेन्स थियोरम हो यो, डाइभर्जेन्स थियोरम छ। सो हामीले हाम्रो क्यालकुलसले चाहिँ कभर गर्ने च्याप्टर्सहरू भनेको चाहिँ यति हो है। डिफ्रेन्सियल क्यालकुलसको 9वटा च्याप्टर्स, इन्टिग्रल क्यालकुलसको 6वटा, डिफ्रेन्सियल इक्वेसन्सको दुईवटा र भेक्टर क्यालकुलसको यो हेर्दाखेरि यस्तो देखिन्छ, लगभग तिनवटा च्याप्टर्स छ यसमा। तिनवटा च्याप्टर्स गरेर हामीले यति गर्नुपर्ने हुन्छ। यो चाहिँ मैले एज अ च्याप्टरको बारेमा मात्रै भने सुरुमा। अब हामी सुरु गर्दा चाहिँ टेन्जेन्ट एन्ड नर्मलबाट सुरु गर्छौँ है। यो फर्स्टकै टेन्जेन्ट एन्ड नर्मल जुन छ यहाँ, यो टेन्जेन्ट।